भारत चीन दुवैतिर सीमा निरीक्षण गर्न छुट्टा छुट्टै समिति बन्यो, परराष्ट्रका दुई सहसचिवले नेतृत्व गर्ने। बागमतीको थापाथली किनार सुकुम्बासीका नाममा अतिक्रमण, एउटै व्यक्तिका 5वटासम्म टहरा भेटियो। विगतभन्दा फरक छैन यस वर्षको काठमाडौँ महानगरपालिका दिवस, महानगर घोषणा भएको 25 वर्ष पुग्दै। सरकारको पृष्ठभागमा पार्टी रहनुपर्ने नेकपा नेता वामदेव गौतमको भनाई, उपनिर्वाचनबाट पार्टी उत्साहित हुनुपर्ने जरुरी नरहेको स्पष्ट। साइबेरियन चरा शुक्लाफाटमा प्रतिवर्ष नेपालमा 150 प्रजातिका चरा जाडो छल्नकै लागि आउँछन्। सरकारले काम नगर्ने प्रवृत्तिलाई प्रोत्साहन गरेको काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीको आरोप, भ्रष्टाचारलाई बढुवा दिएको दावी। नेपालले भारतीय पक्षसँग सीमा विवादका कुरा स्पष्टसँग राख्न नसकेको जनमोर्चा अध्यक्ष चित्रबहादुर केसीको भनाई, सरकार कडा रूपमा प्रस्तुत हुनुपर्ने। बाँकेमा एम्बुलेन्स दुर्घटना, नवजात शिशुको मृत्यु। रौतहटको राजपुर 7को चौधरी इटा भट्टामा प्रेसर कुकर बम फेला, नेपाली सेनाद्वारा निष्क्रिय। नेपालले आफ्नो एक इन्च भूमि पनि नछोड्ने नेकपा नेता टोपबहादुर रायमाझीको दावी, सरकार भ्रष्टाचारमा लिप्त नभएको भनाई। लुम्बिनी प्रादेशिक अस्पतालको सेवाप्रति बिरामी असन्तुष्ट, चिकित्सक र नर्सले गर्ने व्यवहारदेखि सरसफाई, खानेपानी र फार्मेसी सेवामा जनगुनासो। आतिशबाजीमा छुटेको पटका पड्केर जनकपुरमा एक बालक गम्भीर घाइते, उपचार हुँदै। बागलुङको बुर्तिबाङ बजार क्षेत्रमा अव्यवस्थित तार, मालवाहक गाडीहरूलाई समस्या। तातोपानी कुण्डमा नुहाउनेको घुइँचो, दैनिक 200 बढीले नुहाउँछन्। दक्षिण एसियाली खेलकुद साग महिला क्रिकेटलाई काँस्य पदक, मालदिप्समाथि 10 विकेटको जित। इराकमा प्रदर्शनकारीमाथि अन्धाधुन्दा गोली प्रहार, 20को मृत्यु। अमेरिकाको फ्लोरिडा स्थित जनसेनाको आधारस्थलमा गोली चल्यो, एक संदिग्ध सहित 4 जनाको मृत्यु।